मध्यरातको सपनीमा व्यस्त थिएँ, यसो बिउजी हेर्दा म त एउटा मुढो भएछु, यसो सोचे माया नलाई बुढो भएछु। मन्दिरतिर फर्क्यौँ त त्यो पूजा गर्ने थालीको याद आउँछ, ससुरालीपट्टि फर्किन्छु त्यो चञ्चले सालीको याद आउँछ, घरपट्टि फर्किन्छु त्यो अलसिन बुढीले गरेको गालीको याद आउँछ, पार्कतिर फर्किन्छु त्यो गर्लफ्रेन्डले लागेको लालीको याद आउँछ, यसो स्टेजतिर फर्किन्छु मेरा हजारौँ दर्शकले बजाएको तालीको याद आउँछ। ठोक्नुहोस् ठोक्नुहोस् ताली, पैसा लाग्दैन। अब हेर्नुहोस्, यतिखेरको कुरा गर्ने भने बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, अहिलेका युवाहरूको मन लभलीको थुङ्गामाथि, मेरो त दारी तल जुङ्गामाथि। देखिहाल्नुभयो नि। अघि मैले भने नि खास लभ गुरु पनि हो म है। यो लभ जिज्ञासाहरू दिइरहेको छु। यो फोन आयो कि कसो हो? के कता बजे हो? तपाईँको हो? मेरै पो हो। यहाँ फोन पो आए जस्तो छ कि फेरि यो जिज्ञासाहरू सोधे सोधै गर्छन् कि कुन भाइले फोन गर्यो? ए आएको रहेछ, सस्तो मोबाइल हराए पनि डर छैन, सुनभन्दा कम छैन। हेलो, नमस्कार रे। त्यो नमस्कार एकछिन गोजीमा राखेर भन न के काम पर्यो। त्यो नमस्कार खाने घुस खाने म नेता हो र? के रे केटी मिलाइदिनु पर्यो रे, ए बिहा गर्नु पर्यो रे। भइहाल्छ नि भइहाल्छ, तिम्रो बिहा हुन्छ। केटी भर्खर 16 बार उता कि 17 भन्दा यतै छ। हुन्छ त? हुन्छ रे। ठिक छ, त्यसो भए त्यो हुन्छ। त्यसको लागि यसो गरेर 80 रुपियाँ 80,000 डिपोजिट गर्नुपर्छ। डिपोजिट किन चाहियो रे? अब चाहिन्छ नि त। अब अहिलेको बिहा धेरै टिक्दैन, अब भोलि तिमीहरू बिहा गरेको केही दिनमै ट्याकटुक ट्याकटुक पर्छ, त्यसपछि तिमीहरू अदालत जान्छौ, अनि तिमीहरूको बाउ बिहाको उसमा जेल जान्छौ, अनि म भाग्नु परेन। त्यो भएर त्यो डिपोजिट है। ल ल ल, फोन आएर रहेछ हेर्नु न। अब लभ गुरु पनि हो हेर्नुहोस् है। अब यस्तो जिज्ञासाहरू आएको आइगर्छ क्या मलाई। तपाईँको अस्ति के भयो भन्दाखेरि एकजना भाइले भने, लौ न गुरु, अब मैले एकदम कलेज पढ्ने एउटा केटी मन पराएको हेर्दै हेर्दिनँ, लौ न केही ट्रिक दिनु पर्यो भन्नुभयो। भइहाल्छ नि ठिक त, कति छ कति छ मसँग भनेर एउटा ट्रिक दिएँ। हेर्नुहोस् भाइ, केही गर्नु पर्दैन, एक दर्जन केरा किनेर लैजाऊ, त्यसपछि टक्क केरा खाऊ, अनि त्यो केटी टक्क ढोकाबाट बाहिर निक्लिन्छ, त्यसपछि केराको बोक्रा भुइँमा फाल्देऊ, त्यसपछि केटी ल्यारक्क चिप्लिएर ढल्ल खोज्छ गएर च्याप्पै समाऊ। त्यहाँपछि के भन्छ गुरु? के हुनु नि, केटीले टक्क चप्पल निकाल्छ, तिम्रो गाला ड्याममा हान्छ, अनि गाला मुसार्दै घर जाऊ भनेर थिएँ। हेर्नुहोस् है, तपाईँको यस्तो ट्रिक छ मसँग है। अब तपाईँको हेर्नुहोस्, वास्तवमा भन्दाखेरि म डक्टर पनि हो। हेर्नुहोस् कस्तो डक्टर भन्नु होला, सायद अस्ति तपाईँले न्युज पनि सुन्नुभयो होला, एउटा न्युज आएको थियो नि, हातमा चोट लगाएको साप्रा सुई लगाएको भन्नुहुन्थ्यो नि, त्यो डक्टर मै हो। हेर्नुहोस् अब हेर्नुहोस्, अहिले त डक्टर बनेर खानु पनि यस्तो गाह्रो। हेर्नुहोस् यस्ता यस्ता समस्या लिएर आउँछन्। अब फोन गरेर के भन्छन्, लौ न हजुर मेरो स्वास्नीले बच्चा पाइन अरे। ल हेर्नुहोस्, डक्टर पो हो त, स्वास्नीको ठेकदार हो र म बच्चा पाइनँ भन्नाले। ल हेर्नुहोस् त, यहाँ यस्ता यस्ता समस्या लिएर आउँछन्। अनि अस्ति त एउटा फोन गरेर के भन्दै थियो भन्दाखेरि, लौ न हजुर मेरो गोरु ब्याएन अरे। गोरु पनि कहिले ब्याउँछ त? अहिलेसम्म तपाईँले कहिले गोरु भए देख्नु भएको छ? ल हेर्नुहोस् त, यहाँ तपाईँको यस्ता यस्ता समस्या लिएर आउँछन्। ल हेर्नुहोस्, अब हेर्नुहोस्, मान्छेले पादेको पादै रोटै गनायो, रोड त गनायो गनायो, अहिले अफिस जाँदा लाउने कोटै गनायो। त्यही भएर मैले ग्यास्ट्रिक समस्या गर्नलाई अहिले चर्चित एउटा एफएम खोलेको छु। हेर्नुहोस्, मेरो एफएमको नाम हो ग्यास्ट्रिक एफएम द्रुत मुत्य दशमलव 6 मेगा हेर्नुहोस्, यो एफएम तपाईँले संसारभरि सुन्न सक्नुहुनेछ। त्यसको लागि डायल गर्नै पर्ने हुन्छ www.nutbolt22 dial गर्नुहोस्। नट बोल्ट 22 भनेको दुईजनाले जोडले पेन्सिलले नट घुमाइरहेको रहेछन् हेर्नुहोस् है। तपाईँले इमेल अथवा एसएमएस पनि गर्न सक्नुहुनेछ। त्यसको लागि GGG लास्टमा ई डायल गर्नुहोस् भनेको दुईजना फुत्त भ्याकुत उफ्रे चाहिँ उफ्रे, किन उफ्रे यति माथि भने त इनर्जी बढेर रहेछ। ल हेर्नुहोस्, अब राति 10 बजे एफएम बन्द हुन्छ भन्ने सबैलाई थाहा छ। मेरो एफएममा कहिले 11 बजे फोन आउँछ, कहिले 12 बजे फोन आउँछ, पिएर फोन गरे आउन् कि नपिकिन फोन गरे आउन् कि, फोन गरेर लौ न हजुर मेरो स्वास्नी हरायो भनेर भन्छन्। ल हेर्नुहोस्, मैले सिधै भन्थेँ, हेर्नुहोस् तपाईँहरूको स्वास्नी हरायो भनेर मलाई नभन्नुहोस्। यहाँ काठमाडौँमा नम्बर प्लेट भएका बाइक हराउँदा त पुलिसले भेट्न सकेका छैन, तपाईँहरूको बिना नम्बर प्लेटको स्वास्नी कहाँ खोज्ने? त्यही भएर बिहा गर्ने बित्तिकै लाइसेन्स बनाऊ, स्वास्नीको पछाडि नम्बर प्लेट आछ अनि मलाई खबर गर, तपाईँहरूको स्वास्नी जहाँ भए पनि समातेर भन्सारमा बुझाइदिन्छु भनेर भन्दै हेर्नुहोस्। अब अहिले तपाईँहरूले भन्नुभयो होला यसको पक्कै घरमा छोराछोरी छन् भनेर, छोराछोरी त छन्, मेरो दाईको छन् हेर्नुहोस्। अहिलेसम्म प्योर कन्ने केटो। केही गडबड होला भन्नुभयो होला, अस्ति डाक्टरलाई चेक गराएको आन्द्रा भुँडी सब ठिक छ अरे ल हेर्नुहोस्। अब किन बिहा नभएको भन्दाखेरि समस्या यस्तो छ हेर्नुहोस्। अस्ति केटी हेर्न गएको, बाबु तिम्रो अमेरिकाको पिआर छ भनेर सोध्छन् ल हेर्नुहोस्। आफ्नै देशमा बिहा गर्नलाई पनि अमेरिकाको पिआर चाहिन्छ त, अझ यस्तो रे अमेरिकाको पिआर छ अनि घरमा बाइक भिआर छ अरे, छन त छ भिआर कलरको भैँसी छ भनेर भन्थेँ मैले हेर्नुहोस्। अब तपाईँलाई म केही कपी गीत कमेडी कपीमा लाँदैछु। तपाईँले यो चर्चित गीत सुन्नुभयो होला, जहिले रिसाउनी, त्यो गीत मैले थोरै कमेडीमा कपी गरेको छु। जहिले रिसाउनी स्वास्नी जहिले रिसाउनी, भट्टीतिर सोलमारीमा पानी मिसाउनी, मै हुँ फकाउनी तिमी रिसाए पनि मै हुँ फकाउनी, हेन्सी भन्दा तरुनीले आँखा लगाउनी, सेती बगर निर सेती बगर, 12 बजे ढोका खोला टेन्सन नगर, सेती बगर निर सेती बगर, लभ गरेसी धोका हुन्छ लपै नगर। अब त्यो अर्को एउटा गीत गाउँदैछु, त्यो तपाईँको चौबन्दीमा भन्ने गीत सुन्नुभयो होला, त्यसलाई पनि मैले थोरै अहिलेका युवा पुस्तालाई मनपर्ने गरेर कमेडीमा कपी गरेको छु। कपालमा कलर हान्या छैन भन्दैमा, कान्छीसँग गफ गर्न जान्या छैन भन्दैमा, मलाई नराम्रो भन्न यहाँ कहाँ पाइन्छ, म त कलेजमा धाइरहने मान्छे, मलाई स्पेसल गर्लफ्रेन्ड चाहिन्छ। तपाईँको यो गीतलाई चाहिँ मैले यसरी कपी गरेको छु। र तपाईँहरूलाई अब एउटा रिमिक्स, कमेडी रिमिक्स छोटो सुनाउँछु, त्यसपछि म केही गीत पनि थोरै सुनाउला। अब गलकोटे छिटो मान्छे हिपहप बोलिने छ मिठो तपाईँहरूलाई थाहै छ, गलकोटकै छिटो हो है। अहिले मैले यो चार्ली भन्ने गेटअप अहिले भर्खर निकाल्दैछु, अनि त्यहाँपछि चाहिँ मैले यो कमेडी रिमिक्स छ एउटा। नाम मेरो चार्ली, दारी मेरो खैरो, सबै कुरा थाहा पाउँछु छैन म पहिरो, परेको छु धेरै कान्छीको आँखामा, मलाई माया गर्छौ भने आऊ बस काखमा, आऊ बस काखमा। राम्रा केटी जति सबै मेरा भइहुन्थ्यो, घरकै स्वास्नी किचकिच गर्ছি पहिला गइहुन्थ्यो, जहिले पनि हैरान गर्ছি पैसा मागेर, नुहाइजा भन्दा आइपछि लागेर, मेकअप गर्न पुग्ने जागिर खा भन्छी, होइन भने खुरुक्क विदेश जा भन्छी, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन। के गर्ने विदेश गर्ले नि त, विदेश जानुको समस्या यस्तो छ हेर्नुहोस्। तपाईँको मैले पहिला कपी गरेको थिएँ, 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ, त्यो अलि पुरानै गीत हो। अब संविधान नबन्दैको हो, संविधान बनिसकेको छ, त्यही पनि अब एउटा राजनीतिक व्यङ्ग्यात्मक रूपमा त्यो गीत कपी गरेको, त्यो म एउटा छोटो गाउँछु।